नमस्ते। यो प्रजातन्त्रको मुद्दा हामीले आफ्नो विवेकले, आफ्नो बुद्धिले, आफ्नो चाहिँ तपाईको बुझाइले यो के हो भन्ने हामीले लामो समयदेखि बहस गर्दै आएका छौँ। तर हामीसँग शक्ति छैन, हामी सत्ता बाहिर छौँ। स्रोत साधनहरूमाथि पकड विदेशी दलालहरूको छ, माफियाहरूको छ, विदेशी दूतावासहरूको छ। त्यसकारणले हाम्रा कुरा जति जानुपर्ने हो त्यति गएनन्, गइरहेका छैनन् र हाम्रा कुरालाई जति महत्त्व दिएर मान्छेले बुझ्नुपर्ने हो, सुन्नुपर्ने हो, त्यो भइरहेको छैन। यो आफ्नो ठाउँमा छ, हाम्रा आफ्ना सीमाहरू हाम्रो आफ्नो ठाउँमा छन्। तर हामीले जे भनिरहेका थियौँ नि पहिलेदेखि, यो प्रजातन्त्र भनेको बिल्कुलै करप्टेड व्यवस्था, यो प्रजातन्त्र भनिने एउटा करप्टेड माफिया, यस्तो सोसल इन्जिनियरिङ हो, यो मान्छेलाई चाहिँ बेकुफ बनाउने यस्तो इन्जिनियरिङ हो हैन, जसभित्र लुट र अपराधभन्दा केही पनि छैन हैन। त्यो प्रजा नामको अथवा पिपुल नामको दुरुपयोग मात्रै हो, त्यो पिपुलसँग यसको सम्बन्ध काहीँ पनि छैन। र संसारको इतिहास हेर्नु, विशेष गरेर यो पश्चिमा प्रजातन्त्रको यताको इतिहास, संसारको कुनै एउटा यस्ता देश कसरी देखाउन सक्दैन जुन देशमा चुनावी घोषणापत्र जारी गर्ने शक्तिहरू र वा चुनावमा आम मान्छेहरूलाई बाचा दिने, जस्ता बाचा वचन दिन्छन् त्यो अनुसार काम गरेको कुनै एउटा पार्टी, कुनै एउटा सरकारको उदाहरण कसैले पनि दिन सक्दैन। किन उनीहरू मान्छेलाई बेकुफ बनाउनुको निम्ति तेरो निम्ति यसो गर्छु, जस्तो यहाँका दलालहरू लुटेराहरूले गर्छन् नि हैन, रोजगारी सृजना गर्ने, आर्थिक विकास गर्ने, मान्छेलाई विदेशबाट फिर्ता ल्याउने लेखिएको त्यो हुन्छ। तर आउने बित्तिकै उनले गर्ने अर्को हो। किन त्यो प्रजातन्त्र होइन, लोकतन्त्र होइन, गर्ने अर्को हो। गर्ने के हो? एसपिपी हो, गर्ने एमसिसी हो, गर्ने चाहिँ जन्मको आधारको नागरिकता हो, अथवा गर्ने के हो भन्छ भने जस्तो अहिले हामीले पछि सुनिरहेका छौँ नि, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक, इन्डिया, अमेरिका, युरोप सबैसँग ऋण लिने, चीनसँग नलिने, गर्ने हो। ऋण लिने पनि यिनका चाहिँ ठेकेदार छन्, निश्चित ठेकेदार तय गरिएका छन्, जो भन्दा बाहिर गएर यिनीहरूले ऋणै लिन नसक्ने अवस्था छ। प्रजातन्त्र यो हो, लोकतन्त्र यो हो। अब हामीले जे भनेका थियौँ नि यो, जस्तो प्रजातन्त्र वास्तवमा के हो होइन, मैले त भन्छु मेरो भाषामा यो एउटा अनुमोदन प्रणाली हो। मान्छेलाई बेकुफ बनाएर त्यो छाप भन्ने के हो भन्छ भने त्यो लुट्ने र ठगी गर्ने एउटा चाहिँ प्रमाणपत्र हो त्यो हैन, एउटा प्रमाणपत्र जारी गरेको चिज हो। छाप लगाउनु मात्रै अननोन, नबुझेका अथवा चाहिँ गहिरोसँग चाहिँ हेर्न नसक्ने मान्छेहरूलाई बेकुफ बनाएर छाप लगाउन सक्ने र त्यसलाई चाहिँ वैधानिकताको नाम दिएर देश लुट्ने र मान्छे लुट्ने, यो अपराधी तन्त्रको नाम हो प्रजातन्त्र। र यो त हामीले भन्दै आएको थियौँ, तर अहिले हामीले होइन, म तपाईँहरूलाई एउटा घटनातिर लैजान्छु। टकर कार्लसन अमेरिकाका विख्यात पत्रकार, विश्वप्रसिद्ध पत्रकार, फक्स न्युजमा पहिले काम गर्थे, पछि त्यहाँबाट हटाइए र पुटिनको अन्तर्वार्ता लिएर उनी निकै ख्याति पाए र उनले जेलेन्स्कीको पनि इन्टरभ्यू लिए, यस्तै व्यक्तिहरूका इन्टरभ्यू अन्तर्वार्ता लिँदै हिँडेका छन्। उनको एउटा भनाइ चाहिँ आएको छ, उनको भनाइ आएको छ र त्यो यथार्थ हो। मैले अलिकति यसको विश्लेषण गर्छु। उनले के भन्छ भने अमेरिकाको चुनावको निर्धारण माफिया र त्यसको पैसाले गर्छ। पैसा भएपछि मुर्दा पनि राष्ट्रपति बन्न सक्छ भन्ने कुरोको उदाहरण 2020 को चुनाव हो भनेका छन्। त्यो बेला पनि अमेरिकाको चुनावमा धेरै विवाद भएको थियो। 2020मा अमेरिकाको सबै मेसिनरी लागेर त्यहाँको बाइडेनलाई जिताएको थियो, एउटा माफिया गिरोहले बाइडेनलाई जिताएको थियो। उही बेला पनि विरोध भयो, स्वीकार नगर्ने कुराहरू पनि भए। यतिसम्म भयो कि त्यो परिणामको विरुद्धमा ट्रम्पले सकेसम्म विद्रोह गरेर सत्ता नबुझाउनु कोसिस पनि गरे, जसलाई चाहिँ तपाईँको व्हाइट हाउस क्यापिटलको विद्रोह भनिन्छ। 2021 को चाहिँ तपाईँको सुरुमा जनवरीमा जो विद्रोह भयो त्यसलाई क्यापिटल हिल विद्रोह भनिन्छ। यो खालको लडाइँ अमेरिकामा बिचमै तपाईँको देखिएको हो। टकर कार्लसनको भनाइअनुसार पैसा छ, पैसा कोसँग छ? पैसा माफियासँग छ हैन, जस्तो कर्पोरेट हाउसहरूसँग छ, बहुराष्ट्रिय कम्पनीहरूसँग, माफिया, सबै माफियाको पैसा हो।
र पैसा छ भनेपछि मुर्दाले पनि चुनाव जित्छ। तपाईँ एउटा पुतली उठाइदिनुहोस् वा मरेको कुनै लास उठाइदिनुहोस्, त्यसले अमेरिकामा चुनाव जित्छ भन्ने चाहिँ उनले भने। उनी अमेरिकन हुन् र त्यो पनि गहिरोसँग चाहिँ तपाईँको सबै चिज बुझेका। यो भनाइले के सङ्केत गर्छ? अमेरिका प्रजातन्त्र हो कि होइन यतिले बुझ्छ। अमेरिकामा त्यहाँ मान्छेको भोटको कुनै पनि अर्थ छैन, उनले यो भनिरहेका छन्। मान्छेलाई प्रयोग गरिएको छ, विज्ञापनबाजी, क्याम्पेनबाजी होइन, अथवा चाहिँ मिडियाबाजी, चारैतिर माफियाहरूको लगानी हुन्छ र जति मिडिया छन् सबै कब्जा गरेका हुन्छन् र ती कब्जा भएका ठाउँबाट एउटै कुरो आइराखेपछि मान्छे दिग्भ्रमित हुन्छ, स्वाभाविक छ। किन मान्छेको स्तर त्यही हो, सर्वसाधारणको स्तर भनेको त्यही हो। नेपालमा पनि त्यही हो, अमेरिकामा त्यही हो, संसारको अरू देशमा पनि त्यही हो। किन सर्वसाधारण औसत चेतनाको मान्छे हो, उसँग विशिष्ट चेतना हुँदैन, विशिष्ट दृष्टिकोण हुँदैन। र 2020 को चाहिँ घोषणा गरे, यसको मतलब हो अमेरिकामा लोकतन्त्र छैन, हैन। यो माफियाहरूको एउटा स्वार्थ सिद्धि गर्ने एउटा साधन हो, एउटा बाटो हो, एउटा तरिका हो, उपाय हो, योभन्दा बढी अमेरिकामा केही पनि छैन भनेर टकर कार्लसनले भने। त्यो कुरा तपाईँको अहिले ट्रम्पमाथि जो गोली प्रहार भयो त्यहाँबाट पनि देखियो। गोली हान्न लगायो त्यही माफियाले जोसँग पैसा छ, जसले कठपुतलीलाई वा मुर्दालाई पनि चुनाव जिताएर राष्ट्रपति बनाउन सकिन्छ, त्यही गिरोहले ट्रम्पमाथि चाहिँ तपाईँको गोली चलायो भन्ने कुरा अब अहिले आइरहेका विरोधाभासी अथवा चाहिँ तपाईँको विपरीत कुराहरूले छरपष्ट पारिसकेका छन्। र यस्तोसम्म स्थिति आइसक्यो कि अमेरिकामा त्यहाँभित्रकै विभिन्न राज्यका निकायहरूको बिचमा अब चाहिँ द्वन्द्व हुने स्थिति आयो। जस्तो सिबिआई भन्ने एउटा संस्था छ, अनुसन्धान सुरक्षा संस्था, अमेरिकाको पुलिसले त्यसमाथि हाम्रो विश्वास छैन भनिरहेको छ। अधिकांश राज्यका पुलिसहरूले त्यसमाथि हाम्रो विश्वास छैन, त्यसले पार्टी चाहिँ तपाईँको रणनीति अनुसार निर्णय गर्छ, त्यसले कुनै छुट्टै अनुसन्धान गर्ने केही पनि हुँदैन, त्यो सब झुट हो। उसले डेमोक्रेटहरूको अथवा चाहिँ डेमोक्रेटको नाममा त्यसको पछाडि पर्दा पछाडि बस्ने अर्को एउटा शक्तिको, अदृश्य शक्तिको, जसलाई माफिया भनिन्छ अथवा अहिलेको भाषामा, राजनीतिक भाषामा जसलाई डिप स्टेट भनेर अहिले ठुलो बहसमा आइरहेको छ, त्यसले चलाउने हो। अब यो कुरो चाहिँ अब अमेरिकनहरूले आँखैले देखिरहेका छन्, आज आँखैले देखिरहेका छन्। हिजो हामी बहस गर्थ्यौँ होइन, तर यहाँका दलालहरू, विदेशी स्कुलिङका दलालहरूले हामीलाई प्रजातन्त्र विरोधी भन्थे होइन। आज अमेरिकनहरूले भनिरहेका छन्, किनभने आफ्नो आँखैले देखिरहेका छन्, घटनाहरू हेरिरहेका छन्। अब अर्को एउटा टकर कार्लसनसँग जोडिएको अर्को एउटा भनाइ म राख्छु। यो स्पुतनिकमा आएको समाचार हो, अमेरिकाका केही विश्लेषकहरूको समाचार हो, यो रुसको समाचार कुरा होइन यो। अब शीर्षक छ डिप स्टेट, यो 21 जुलाईको समाचार। Deep state could take another shot at Trump. Deep state मैले पहिले भनेको छु यहाँहरूलाई, म फेरि छोटकरीमा दोहोऱ्याइदिउँ। डिप स्टेट भनेको सामुन्यमा नदेखेर, सामुन्यमा कुनै मान्छे अगाडि सारेर पर्दा पछाडि सत्ता चलाउने एउटा गिरोह हो डिप स्टेट भने, होइन? त्यसलाई डिप स्टेट भनिन्छ। अब जस्तो माफियाहरू होइन आदि इत्यादि। अब अहिले अमेरिकनले के भनिरहेका छन्, स्पुतनिकको समाचार उसलाई दिएको प्रतिक्रियामा ट्रम्पमाथि अर्को गोली प्रहार हुने सम्भावना छ। हो, यो हो लोकतन्त्र। टकर कार्लसनको एउटा पाटो भयो, पैसा भएपछि मुर्दाले पनि राष्ट्रपति जित्छ होइन, त्यो एउटा पाटो भयो। त अर्को पाटोबाट यहाँ के भनिरहेका छन् अमेरिकनहरू, ट्रम्पमाथि अर्को गोली चल्न सक्छ र ट्रम्प फेरि पनि मारिन सक्छन्, ट्रम्पले चुनाव लड्दासम्म जीवित रहन्छन् भन्ने कुनै ग्यारेन्टी छैन, यो अमेरिकन विश्लेषकहरूले भनिरहेका छन्। यसले पनि के बनाउँछ, त्यहाँ लोकतन्त्र भन्ने केही चिज छैन, सब झुट हो। अहिलेसम्म चाहिँ एउटा पर्दा लगाएर उनीहरू दुनियाँ लुट्न सफल भए। अब त्यो पर्दा उघ्रियो, त्यो नाङ्गियो, त्यो चाहिँ तपाईँको च्यातियो र सबै चाहिँ देखिने भएको छ। फरक यति मात्रै हो। म अब यो डिप स्टेटले ट्रम्पमाथि फेरि गोली हान्न सक्छ भन्ने जुन समाचार आएको छ, यो एउटा भनाइ छ पूर्व सिआइए विश्लेषक रे मेकेनबर्ग, यिनी सिआइएका जागिरे हुन्, अधिकृत हुन् र विश्लेषणको क्षेत्रमा उनले काम गर्थे। डिप स्टेटले ट्रम्पमाथि अर्को हमला गर्नेछ, उनले त भविष्यवाणी गरेका छन्। डिप स्टेटको रणनीति गाजा हेरे बुझ्न सकिन्छ। यो डिप स्टेट हो। गाजा युद्धलाई जुन हालतमा चाहिँ तपाईँको पुर्याए अथवा गाजालाई जुन हालतमा पुर्याए, यो यहुदीहरूको मात्रै कुरो छैन, त्यो इजरायलको लडाइँ मात्रै होइन, त्यो डिप स्टेटको चाहिँ तपाईँको रणनीति हो। त्यो गाजा युद्ध हेरेपछि डिप स्टेटलाई बुझ्न सकिन्छ, अमेरिकाको डिप स्टेट। युक्रेन द्वन्द्व हेरेर डिप स्टेटको चाहिँ सत्तालाई बुझ्न सकिन्छ। उनले के भन्छन् भन्छ भने अर्को चाहिँ एकजना पूर्व अमेरिकी सहायक ट्रेजरी सचिव पाल क्रेजको भनाइ छ, डिप स्टेटले, मैले भने ऊ त हमला गर्न सक्छ उनले भने उनले के भन्छन् भन्छ भने ट्रम्पबाट छुटकारा पाउन डिप स्टेटले गर्न सक्ने सबै प्रयास गरेको हो, उदाहरण दिएका छन्। के को लोकतन्त्र, नाटक मात्रै, त्यहाँ बाहिर एउटा पर्दा राखिएको छ, स्क्रिन राखिएको छ मान्छेका आँखा तान्नुको निम्ति, होइन, केही पनि छैन, भित्र अर्कै चिज छ। उनले के भन्छन् भन्छ भने जस्तो रुसी गेट, यो डिप स्टेटको अभियान हो ट्रम्प विरुद्ध। रुसी गेट भनेको जस्तो ट्रम्प भनेको पुटिनको पपेट हो अथवा रुस समर्थक हो, ठुलो अभियान चलायो त्यसले। माने ट्रम्पलाई गोली हान्नुभन्दा अगाडि कति हतियार प्रयोग गरे उनले त्यो उदाहरण दिइरहेका छन्। रुसी गेट एउटा हतियार, पोर्न स्टार गेट दोस्रो हतियार। एउटा पोर्न स्टारलाई आफ्नो सम्बन्ध चाहिँ बाहिर नल्याउन पैसा दिएको भन्ने मुद्दा चलेको छ, होइन, होला त्यो होला, त्यसलाई चाहिँ होइन भन्न सकिन्न। तर पोर्न स्टार जहाँ चाहिँ तपाईँको त्यो सेक्सको कुनै चाहिँ तपाईँको सीमै छैन, हर चिजलाई मान्यता दिएको देश, हर चिजलाई मान्यता दिएको देश, अब त्यो पोर्न स्टारको नाममा ट्रम्पलाई सिद्धाउन उनले सबै शक्ति प्रयोग गरे। जबकि त्यस्ता घटना मलाई लाग्छ त्यो अमेरिकामा बिरलै होलान्, त्यस्ता घटनाबाट अलग मान्छेहरू बिरलै होलान्। त्यसपछि दुईवटा महाभियोगका प्रयास उनले भनेको, दर्जनौँ मुद्दा, क्यापिटोल रियोट अथवा चाहिँ त्यो राष्ट्रपति भवनमा जो विद्रोहको कोसिस भयो 2021 जनवरीमा, त्यसका विरुद्धको मुद्दा, सबै हतियार प्रयोग गरे। अनि त्यसपछि सरकारी सङ्गीन संवेदनशील कागजहरू चोरेको, होइन, विदेशमा चाहिँ तपाईँको ट्याक्स नतिरेको, कहीँ पनि सकेनन्। ट्रम्पलाई सिद्ध्याउन एक दर्जन जति यिनले तरबार चलाए, ट्रम्पलाई ढाल्न नसकेपछि यिनको अन्तिम उपाय थियो गोली हो, त्यो डिप स्टेटको गोली हो उनले भन्छन्। त्यसकारणले जब ट्रम्पलाई किनारा नलगाइकन त्यो डिप स्टेट जसले अहिले अमेरिका चलाइरहेको छ, भोलि अर्कोले चलाउला, तर अहिले जसले अमेरिका चलाइरहेको छ त्यो अमेरिका चलाइरहनको निम्ति, विश्वभरि युद्ध भट्काइरहनको निम्ति वा दुनियाँ लुटिरहनको निम्ति त आफ्नो अवरोध जो हुन्छ भनी लाग्यो त्यसलाई त किनारा त लगाउनु पर्यो। त्यसकारणले उनले ट्रम्पलाई गोली हान्यो, त्यो डिप स्टेटले गोली हान्यो र उसले आफ्नो सत्ता जोगाउनुको निम्ति भोलि पनि गोली हान्छ, यो कुरोमा मलाई विश्वास छ उनको भनाइ। त्यो डिप स्टेट हो हैन, तर ट्रम्प बाँचे। उनी के भन्छन् भन्छ भने त्यो डिप स्टेट के भन्छ भने जस्तो अहिले अमेरिकन सत्ताले जति ढाकछोप गर्न खोजिरहेछ, उनले एउटा कुरो बाहिर सार्वजनिक गरेका छन्, ट्रम्पलाई जुन मान्छेले, जुन युवाले गोली हान्यो त्यसको तयारी र आभास जो सेक्रेट सर्भिस भन्ने छ उसको सुरक्षामा खटिएको, त्यसलाई आधा घन्टा पहिले त्यसको जानकारी दिएको त्यो थाहा थियो, आधा घन्टा अगाडि गोली चल्नुभन्दा। नम्बर एक। दोस्रो चाहिँ गोली चलाउने व्यक्ति छतमा जाँदै गर्दा नै त्यहाँ होहल्ला भयो र सेक्रेट सर्भिस जो सुरक्षामा खटिएका थिए तिनीहरूसँग भने त्यहाँ मान्छेले होहल्ला भयो, तर उनले नसुने झैँ गरे, नियन्त्रण गर्ने प्रयास गरेनन्। तेस्रो कुरा यिनले के उठायो भन्छ भने जुन छतबाट ट्रम्पमाथि गोली चल्यो त्यहाँ अमेरिकाको पुलिस बस्ने चाहिँ निर्णय भएको थियो, तर पुलिस त्यहाँ गएन, त्यहाँ त हत्यारा गयो। जबकि पुलिस छतमाथि बसेर सुरक्षा निगरानी गर्ने भन्ने निर्णय भएको छ, तर पुलिस कोही पनि गएन। र यिनी सबै घटना देखाएर उनी भन्छन् ट्रम्पमाथि फेरि चाहिँ गोली हान्न सक्ने सम्भावना छ र यो सम्भावना एकदमै प्रबल छ। अब अर्को एउटा जस्तो डिप स्टेट प्रजातन्त्रको हालतको कुरा गर्दैछु, एउटा चाहिँ तपाईँको मुर्दाले राष्ट्रपति जित्छ भन्ने कुरा, अर्को चाहिँ डिप स्टेटले अमेरिका चलाइरहेको छ भन्ने कुरा। र तेस्रो अर्को यसको लक्षण अमेरिकाको लोकतन्त्रको हालत, स्पुतनिकको समाचार हो। US is in serious state of crisis as Biden's withdrawal from presidential race hurt Democrats। अब अहिले एउटा बहस अमेरिकामा के भइरहेको छ भन्छ भने, जस्तो जो बाइडेन राष्ट्रपतिको उम्मेद्वार बन्नको निम्ति मतदानबाट स्वीकृत पाएका हुन्, मतदानबाट उनको पार्टी पङ्क्तिभित्र निर्वाचन भएर उनले अनुमति पाएका हुन्। त्यहाँ पार्टीका कथित प्रतिनिधिहरू, यो डिपी स्टेटले कसरी पार्टी चलाउँछ भन्ने पाटो हो यो, पार्टीका कथित प्रतिनिधिहरूले स्वीकृत गरेर उठाएको उम्मेद्वार हो जो बाइडेन, र चन्दादाताहरूले पनि जति चन्दा थिए जो बाइडेनलाई भनेर दिएको हो। तर उनको उम्मेदवारी फिर्ता गर्दा अमेरिकामा पहिलेको मान्यता अनुसार के रहेछ भन्छ भने फेरि पार्टी पङ्क्तिभित्र मतदान गराएरै अर्को मान्छे छान्नुपर्छ, हैन? किन त्यो पार्टीको उम्मेद्वार, राष्ट्रपतिको उम्मेद्वार पार्टीले सारेको उम्मेद्वार भइसकेपछि त पार्टीभित्रको बहुमतको अनुमोदन त हुनु पर्यो। तर अहिले कमला हेरिसलाई बाइडेनको ठाउँमा स्थापित गर्ने बेला कसैसँग चाहिँ तपाईँको राय समेत लिएन र घोषणा गर्यो कमला हेरिस। यो ठुलो बहसको विषय भइरहेछ। र बहसको विषय केसम्म भइरहेछ भन्छ भने, जस्तो रिपब्लिकनहरूले यो जो बाइडेनको नाममा उठेको जो पैसा थियो त्यो कमला हेरिसले प्रयोग गर्न पाउँदैनन् कानुनी रूपमा, किन त्यो बाइडेनलाई दिएको चन्दा हो। त्यसकारणले त्यो चन्दा प्रयोग कमला हेरिसको निम्ति गरियो भने त्यो गैर कानुनी हुन्छ भनेर उनीहरू मुद्दा हाल्ने तयारीमा छन्, अमेरिकाको प्रचलन। त अहिले के भन्छ भने कमला हेरिसलाई उनले स्वेच्छापूर्वक चाहिँ तपाईँको अगाडि सारे, जबकि उनी अमेरिकाको त्यही मत सर्वेक्षणै हेर्दा राष्ट्रपति उपराष्ट्रपतिका रूपमा दुईटाको पक्षमा जनमत हेर्दा जो बाइडेन भन्दा पनि तल छिन् उनी, होइन? केही महिना अगाडि जो बाइडेन भन्दा पनि तल छिन् लोकप्रियतामा। उनलाई मन नपराउने डेमोक्रेटहरूभित्र पनि ठुलो सङ्ख्या छ, तर राष्ट्रपतिको आगामी उम्मेद्वारको रूपमा उनको नाम चाहिँ बाहिर राख्यो, कसैसँग चाहिँ राय नलिकन, कसैको मत नलिकन। हो, यहाँ बहस भइरहेछ। त्यस कारणले डेमोक्रेट कसले चलाउँछ? डिप स्टेट, होइन? प्रजातन्त्र नौटङ्की हो यो, होइन? जस्तो पार्टीभित्र पनि प्रजातन्त्र भन्छ नि, यो सब वाहियात कुरा हो, बकवास कुरो हो। किन भन्छ भने अब भोलि पार्टीबाट चाहिँ अब स्वीकृति लिनुपर्ने, फेरि चाहिँ पार्टीभित्र चाहिँ मतदान गर्नुपर्ने स्थिति आयो भने त्यो डिप स्टेटले छानेको अथवा चाहिँ माफियाले छानेको मान्छे चाहिँ अब राष्ट्रपतिको उम्मेद्वारमा स्वीकृत हुन सक्छ भन्ने ग्यारेन्टी भएन, सम्भव पनि भएन। त्यस कारणले उनीहरूले अब बाइडेनको चाहिँ पछि हटिसकेपछि, बाइडेन पछि हटेपछि उनले अर्को उम्मेद्वारको विषयमा एउटा प्रक्रियामा जानै दिएनन्, रोकिदिए, होइन? त्यो पर्दा पछाडिको शक्तिले त्यसलाई चाहिँ तपाईँको अवरोध पार्यो, रोकिदियो। अब यसै विषयमा चाहिँ अमेरिकनहरूले भनेका छन्, जस्तो अमेरिकाको संवैधानिक इतिहासका जानकार डेन लिजारे, उनले भनेछन्, डेन लिजारे, डेनियल मेक एडम्सहरूले के भनेका छन् भने यसले डेमोक्रेट पङ्क्तिभित्र डरलाग्दो सङ्कट छ, त्यो पार्टी एउटा प्रक्रियाबाट चल्न बन्द भइसकेको छ भन्ने कुरो देखाउँछ यो जबरजस्तीले, र यसले डेमोक्रेटभित्र एउटा ठुलो अराजकता अब ल्याउनेछ, निश्चित हो। किन भन्छ भने अब यसको विरुद्धमा चाहिँ मान्छे बोल्छ बिस्तारै, होइन? किन त्यहाँ पार्टी संस्था लिएको मान्छेको कुनै मूल्य पनि रहेन, कुनै मान्यता पनि रहेन। अब यो सबै चाहिँ यो सङ्कटले ल्याइरहेको छ। हामीले बुझ्ने कुरा के भन्छ भने अमेरिकामा जो तमासा देखा परिरहेछ नि, अब यो अन्तर्राष्ट्रिय स्तरमा मात्रै उसको प्रजातन्त्र उदाङ्गो भएको होइन, यो अन्तर्राष्ट्रिय रूपमा मात्रै होइन कि आन्तरिक रूपमा पनि उनीहरू को हुन् त्यो कुरो पनि उदाङ्गो हुँदै गयो। हो, हामीले पनि बुझ्ने यही हो। जस्तो हामीले बारम्बार भनेको, जस्तो चुनाव भएको भरमा, पार्टी खोलेको भरमा, होइन, उनको भाष्य त यही हो, यसलाई चाहिँ लोकतन्त्र प्रजातन्त्र भन्ने जो ठगी गर्दै आए, अपराधीहरूले मान्छे लुट्दै आए अथवा देश लुट्दै आए, होइन, यसको चाहिँ तपाईँको असलियत अथवा यसको जो सार हो, यो सारलाई अब हामीले अमेरिकामा हेर्नुपर्छ यति बेला, र अमेरिकनहरूका भनाइमा हेर्नुपर्छ जो हामी सुनिरहेका छौँ, बहस भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि एउटा नक्कली युग जो थियो नि, प्रजातन्त्रको नामको एउटा नक्कली युग, एउटा कपटपूर्ण युग, अथवा एउटा चाहिँ तपाईँको अपराधको मानसिकताको जो युग थियो त्यो युग ढल्दैछ, त्यो अमेरिकाबाट ढल्दैछ। यस्ता लक्षण यिनका यस्ता मुकुन्डा पर्दाफास अमेरिकामा मात्रै होइन, अहिले फ्रान्समा पनि देख्न सकिन्छ। यो म्याक्रोन भन्ने व्यक्ति संसारमा आफूलाई सबैभन्दा ठुलो प्रजातन्त्रवादी, सबैभन्दा ठुलो चाहिँ तपाईँको मानवाधिकारवादी भन्ने व्यक्ति अहिले उनका मूल्य मान्यता त्यो नक्कली चिज कति नक्कली रहेछ भन्ने कुरा कहाँ देखिन्छ भन्छ भने अहिले फ्रान्सको चुनावपछि उनीहरूको बहुमत गुम्यो र सबभन्दा ठुलो गठबन्धनको रूपमा एउटा वामपन्थी गठबन्धन आयो, दोस्रोमा म्याक्रोनको र तेस्रोमा त्यहाँका राष्ट्रवादीहरू, परम्परावादीहरू। अब त्यो परम्परावादी, त्यो वामपन्थी म्याक्रोन भनेको नवउदारवादी होइन, अहिले ठ्याक्कै अमेरिकी नेतृत्वको चाहिँ जो साम्राज्यवादी व्यवस्था प्रणाली छ त्यसको कट्टर समर्थक। तर ऊ तिनी परम्परावादी जो राष्ट्रवादी भन्छन् त्यहाँका तिनीसँग मिल्न सकेन। ऊ चाहिँ सरकार बनाउन गठबन्धन कोसँग गरिरहेछ? वामपन्थीसँग होइन। जबकि सामान्य नजरले हेर्दाखेरि वामपन्थी र नवउदारवादी उल्टा चिज हुन्, हेर्दा उल्टा चिज होइन। जस्तो वामपन्थ भने एउटा हो, अब म्याक्रोनको नवउदारवाद अथवा प्रजातन्त्र अर्को कुरा हो, तर उनीहरू मिले। तर म्याक्रोन चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको राष्ट्रवादी अथवा त्यहीभित्रका प्रजातन्त्रवादी, उनका सिद्धान्त मूल्य मान्यता हाम्रा निम्ति जेसुको हुन्, फ्रान्सको निम्ति उनीहरूले आफ्नो जो चाहिँ मूल त्यहाँको मान्छे हो अथवा देश हो त्यसको कुरा गरिरहेका छन्। भनेपछि अब यसले पनि मूल्यगत हिसाबले म्याक्रोनको लोकतन्त्र प्रजातन्त्रको चाहिँ तपाईँको सार के हो, त्यो कति चाहिँ घिनलाग्दो पाखण्ड हो भन्ने कुरा देखाउँछ। ऊ वामपन्थीसँग मिल्छ सत्ताको निम्ति, सत्तामा पकड बनाइराख्नु निम्ति, किन तिनको लोकतन्त्र भनेको सत्तै हो, त्यहाँ बसेर लुट्ने हो, अरू केही पनि होइन। सत्ता हत्याउने र लुट्ने। त्यस कारणले म्याक्रोनको प्रजातन्त्र होइन वामपन्थीसँग सरोकारको कुरा भएन। त्यस्तै अप्ठ्यारो पऱ्यो भने जसलाई उनले दक्षिणपन्थी परिरहेका छन् त्यससँग पनि मिल्छन्। जस्तो अहिले म्याक्रोनको पार्टीको मान्छेलाई नै प्रधानमन्त्री हामी मान्न तयार छौँ भनेर लिपेनको गठबन्धनले जो तेस्रो छ त्यसले घोषणा गर्यो भने म्याक्रोनले त्यसैसँग गठबन्धन गर्छ। यो हो प्रजातन्त्र। केही छैन त्यहाँ, सिद्धान्त पनि केही छैन, विचार पनि केही छैन, मूल्य मान्यता केही छैन। जो देखाइन्छ विशुद्ध ठगी, अमेरिका जस्तै विशुद्ध त्यो ठगी हो। त्यस कारणले अब यिनीहरूको जो नकाब उत्रिरहेको छ अहिले, यसले चाहिँ प्रजातन्त्रको चाहिँ तपाईँको वास्तविकता के हो भन्ने छर्लङ्ग पारिरहेको छ। यो थिएन, जे भनिएको थियो त्यो वास्तवमा थिएन, संसारभरि कहीँ पनि थिएन, त्यो प्रयोगमै थिएन। त्यो सबै एउटा मैले भने नि सोसल इन्जिनियरिङ, मान्छेको दिमाग भुट्नको निम्ति डिपी स्टेटले, माफियाहरूले, बहुराष्ट्रिय कम्पनीहरूले, कर्पोरेट हाउसहरूले होइन बनाएको एउटा रणनीति थियो, एउटा स्वरूप थियो, एउटा ढाँचा थियो, एउटा खाका थियो र त्यसलाई चाहिँ आकर्षक देखाउनको निम्ति बडो सुन्दर ढङ्गले बाहिर रङ रोगन गरिएको थियो र त्यसलाई चाहिँ मान्छे भुलाउने एउटा पर्दाको रूपमा प्रयोग गरिएको थियो। एउटा मलाई सम्झना छ, हुन त त्यो आफ्नै प्रसङ्ग छ, लेनिनले भनेका थिए, उनको भनाइ धेरै प्रसिद्ध पनि भयो र यो प्रजातन्त्र संसदीय व्यवस्थालाई भनेका छन् होइन, कतै दुई दलीयता, कतै चाहिँ तपाईँको बहुदलीयता, अब त्यही प्रणाली हो, त्यसलाई भनेका छन्। यो चाहिँ खसीको टाउको झुन्ड्याएर तल पसलमा कुकुरको मासु बेच्ने पसल हो भनेका छन्। त्यो 100% होइन, त्यो 1000% सत्य हो र त्यही कुरा अहिले टकर कार्लसनले भनिरहेका छन्। अहिले टकर कार्लसनले किन भन्छ भने मुर्दालाई पनि राष्ट्रपति जिताउन सकिन्छ भनेको त के हो भन्छ भने त्यो त एउटा टाउको, एउटा प्राणीको टाउको देखाएर मासु त अर्कैको बेचिरहेछ, त्यहाँ त भित्र त अर्कै चिज छ। फ्रान्सको चुनावले त्यही देखाइरहेछ, भोलि जर्मनीमा त्यही देखिन्छ। यो हो, यो असलियत हो। त्यस कारणले गर्दाखेरि जो प्रजातन्त्र भनिरहेका छन् यिनीहरू, यो मोडेलको कुरा गर्दैछु मैले, यो बिल्कुलै नक्कली, बिल्कुलै झुट र एकदमै भ्रामक तपाईँको अवधारणा हो। यसबाट नेपालीहरू छिटोभन्दा छिटो मुक्त हुनुपर्छ। अमेरिकनहरू समेत यति गइसके, जसका यिनीहरू सिद्धान्तकार हुन्, जसका प्रणेता हुन्, जसका जन्मदाता हुन्, जसका व्याख्याता हुन्, त्यहाँका मान्छेहरू त यो निष्कर्षमा जब पुगे भने हामी त उनीहरूबाट थोपरिएका हौँ, लादिएका हौँ होइन। आफ्ना दलालहरूलाई, भाडाका मान्छेहरूलाई उनले बक्सिसको रूपमा दिएका हुन् आफ्नो काम गराउन। भनेपछि यो अपराधी तन्त्र, यो दलाल तन्त्र र यो चाहिँ पराई तन्त्रसँग हाम्रो कुनै साइनो पनि छैन, त्यो प्रजा भन्ने प्राणीको कुनै नाता पनि छैन, न कहिले थियो, न आज छ, न भोलि हुनेछ। यो विषयमा चाहिँ सबै नेपाली प्रश्न हुनुपर्छ र हामीले टकर कार्लसनको र जो पश्चिमी जगतबाट यस्ता विचारहरू आइरहेछन् सबैका, उनीहरूबाट एउटा गहिरो शिक्षा लिनुपर्छ भन्ने चाहिँ लाग्छ। धन्यवाद।